रवि लामिछानेज्यूको सत्ता मात्र हाँक्ने मोह होइन, उहाँलाई पार्टी बनाउनु छ, किनकि उहाँलाई देश बनाउनु छ। पार्टीको जिम्मेवारी उहाँले सम्हालिराख्नु भएको छ। अर्कोतर्फ हाम्रो वरिष्ठ नेता प्रधानमन्त्री बालेन्द्र शाहज्यू, उहाँले सरकार सम्हालिराख्नु भएको छ। अब हाम्रो दायित्व पार्टी मात्र बनाउने होइन, पार्टीले देश बनाउने हो। हिजो रासपा किन चाहियो त, किन आवश्यक पर्यो? दलहरू नभएका होइनन् नि, थुप्रै दलहरू थिए। हरेक वर्ष हरेक सङ्घीय निर्वाचनमा प्रतिस्पर्धा गर्ने दलहरू निर्वाचन आयोगमा गएर बुझ्ने हो भने 200 भन्दा बढी पनि नागिरहेको हुन्छ, तर सबै सत्तामा पुग्दैनन्। हिजोको दिनमा 100 भन्दा बढी दलहरू हुँदै गर्दा पनि किन रासपा चाहियो त, किन रासपाको स्थापना भयो? रवि लामिछानेज्यूले यो भिजन किन देख्नुभयो? किनकि 33 वर्ष सत्तामा गरेकाले सत्तामा गएर गर्नुपर्ने जनमुखी राजनीति गरेनन्। हेर्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टी आज लगभग 2/3, जम्मा 2 जना मात्रै अपुग हुँदै गर्दा हामी 2/3 बहुमतका साथमा सत्तामा हुँदै गर्दा एकै व्यक्तिले सत्ता पनि पार्टी पनि चलाए हुन्थ्यो नि त, होइन? हामी यहाँ घर बनाइरहेका छैनौँ, परिवार बनाइरहेका छैनौँ, हामी देश बनाउन खोजिरहेका छौँ। 361 जना त ललितपुर जिल्लामा हामीले जिताउनु पर्ने दायित्व छ भनेपछि त्यो 361 जनालाई छान्नको लागि, उनीहरूको लागि अभियान गर्नको लागि, उनीहरूलाई जिताउनको लागि कति खट्नुपर्छ होला, समय कति दिनुपर्छ होला? त्यो समय तपाईँहरूसँग छ कि छैन? मम गर्नुहोला। आज हामीलाई विश्वले हेर्ने नजर पनि फेरिएको जस्तो महसुस भएको छ। हाम्रो पार्टीको सभापति छिमेकी राष्ट्रमा जानुहुँदै गर्दाखेरि त्यहाँ उहाँले पाउनुभएको सम्मान, सत्कार र उहाँले अगाडि सार्नुभएका एजेन्डाहरूलाई हेर्ने हो भने हिजोको दलीय राजनीतिभन्दा माथि उठेर कम्तीमा रासपाले चाहिँ दलको होइन देशको राजनीति गरिरहेको छ भन्ने प्रमाण उहाँले दिएर आउनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वडादेखि केन्द्र तहसम्मका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरूलाई मैले एकमुष्ट यो आजको ऐतिहासिक जिल्ला अधिवेशनमा आफ्नो जिम्मेवारी सोचेर यहाँ पाल्नुभएका सबैलाई मैले एउटा अनुरोध गर्न चाहेँ। तपाईँहरू हिजोको परिस्थितिभन्दा फरक, हिजो हामी बोल्ने ठाउँमा थियौँ, माग्ने ठाउँमा थियौँ, काम गर है भन्ने ठाउँमा थियौँ, आज हामी काम गर्छौँ भन्ने ठाउँमा छौँ। त्यसैले यो हिजो आजभन्दा